सबैजना नमस्ते है। अनि आज जुन यो हाम्रो ममता बहिनीको चाहिँ, ममता काफ्ले भट्ट बहिनीको यो जुन हत्या अभियोग लागेको यो भतुवा छ नि माथि देखेको यो, यसको आज अदालतमा सुनवाई थियो नि त नि अघि एक घन्टा अगाडि। अनि एकदम गुड न्युज सबैको लागि कि यो भतुवालाई चाहिँ धरोटीमा चाहिँ उम्किन दिएन के, यसलाई निस्किन दिएन, त्यो सबभन्दा राम्रो कुरा हो। अनि यसको वकिलहरूले चाहिँ यसलाई चाहिँ अब यो सबै मुद्दामा चाहिँ अब यो चाहिँ यसले नै हत्या गरेको भनेर पुष्टि भएको छैन, अनि बाँकी अनुसन्धानको लागि यसलाई चाहिँ यहाँबाट छोड्नुपर्छ, अनि यो भागेर जाने मान्छे होइन भन्न अब त्यस्तो खालको चाहिँ एउटा त्यो के अरे धरोटीमा यसलाई छोड्न दिनुपर्छ भनेर चाहिँ वकिलहरूले चाहिँ यसलाई खुब फोर्स गरेको थियो। तर सरकारी वकिलहरूले यो कुरालाई चाहिँ पल्टक्कै पल्टाइदियो कि नो भनेर होइन। त्यही भएर यो एकदम राम्रो कुरा हो, किन भन्दा यो भतुवालाई, यो यस्तो क्रिमिनललाई चाहिँ भरे बाहिर छोडिदियो भने यसले त के थाहा त, यसको बारेमा यत्रो मान्छेहरूले चाहिँ न्युज बनाइरहेको छ त्यहीँ वरिपरिको त्यत्रो दाजुभाइ दिदीबहिनीले, यसले भरे जो कोहीलाई नि मारिदिन सक्छ नि। आफ्नै बुढीलाई चाहिँ यस्तो गायब गरेर त्यो गर्ने मान्छेले अरूलाई मार्न सक्दैन, डेफिनेटली त्यो गर्छ नि। त्यही भएर नछोड्नु राम्रो कुरा हो। अब ममता बहिनीको चाहिँ मम्मी र चाहिँ अब दाई आइपुगे पछाडि बाँकी कुराकानी पनि हुन्छ। अनि त्यस पछाडि अब यसलाई चाहिँ अब अक्टोबर 4 तारिक त्यस पछाडि चाहिँ यसको बाँकी फेरि अदालती सुनवाईमा फेरि के हुन्छ भनेर चाहिँ यो भतुवाको बारेमा चाहिँ बाँकी जानकारी फेरि अपडेट चाहिँ अर्कोचोटि आउँछ। त्यही भएर अहिलेको चाहिँ ताजा जानकारी चाहिँ यही हो, यो भतुवालाई चाहिँ जेलबाट चाहिँ अब धरोटीमा चाहिँ छुट्याएन र छुट्न पाएन, सबैको लागि खुसी कुरा। यो चुतियालाई चाहिँ सबैजनाको दबाबले चाहिँ यसलाई चाहिँ जेलमै सडाएर मार्नुपर्छ यो भतुवालाई चाहिँ।